खर्च, तपाईँ जाने खर्च त सबै जुटिसकेको छ?
अहिले जुटिसकेको छैन, मैले आफै व्यक्तिगत रूपमा लगानी गरिसकेको छु।
व्यक्तिगत रूपमा लगानी गरिरहनु भएको छ।
जुट्ने क्रम जारी नै छ, जुट्छ भन्ने एउटा जानकारी चाहिँ प्राप्त भइरहेको छ अहिले। सेवा र नमस्ते, म चाहिँ कविराज लिम्बू ताम्लिङ, मेरो घर ताप्लेजुङ जिल्ला सिद्धिम्बा गाउँपालिका वडा नम्बर 4। चुम्लुङकै ब्यानर मैले पनि जहाँ सोचेको छु, चुम्लुङको विश्वभरिका चुम्लुङहरूको लोगोलाई चाहिँ एउटा ब्यानरमा राखेर त्यसबिचमा एउटा केन्द्रको लोगो राखेर चाहिँ विश्वभरिको चुम्लुङहरूको प्रतिनिधित्व गरेर अगाडि बढ्ने, त्यसभित्र लिम्बू समुदायको भन्ने त्यो सोच।
अजय तामाङ,
सङ्घीय अर्थ सचिव सूर्य आनुवाङज्यू।
सङ्घीय शेर्पा मञ्च
शेर्पा मञ्चका अध्यक्ष।
ठिक छ, ल ठिक छ, ठिक छ। अरू कोही छुट्नुभयो?
आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ सगरमाथा आरोहण व्यक्तिगत रूपमा चढ्दै हुनुहुन्छ। उहाँसँगै हामी कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम हामी उहाँको परिचयबाटै सुरु गर्नेछौँ। हजुरको परिचय एकदमै सारांशमा दिनुहोस् न।
सेवा र नमस्ते, म चाहिँ कविराज लिम्बू ताम्लिङ, मेरो घर ताप्लेजुङ जिल्ला सिद्धिम्बा गाउँपालिका वडा नम्बर 4।
यो सगरमाथा तपाईँले व्यक्तिगत रूपमा चढ्नुको उद्देश्य चाहिँ के हो?
मैले लिम्बू समुदायलाई एउटा पर्यटन क्षेत्रमा नै आबद्ध हुनुपर्छ, लिम्बू समुदाय पनि पर्यटन क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रचार प्रसारको लागि सन्देश दिनको लागि पनि अगाडि बढ्दैछु, म यसरी जाँदैछु।
यो चाहिँ कहिलेदेखि तपाईँले आफूलाई तयारी गर्नुभएको सगरमाथा यसरी चढ्नुपर्छ भनेर, यसको बारेमा बताइदिनु न।
जब म काठमाडौँ आएँ, गाउँबाट काठमाडौँ आएँ, गाउँ काठमाडौँ आएपछि म योग सेन्टरमा नै अब जोडिन पुगेँ। त्यहाँदेखि मलाई थाहा भयो कि म योग सेन्टरमा जोडिएपछि चाहिँ यो सेन्टर एकदम राम्रो छ र यो एकदम व्यवसाय चाहिँ राम्रो लागेर चाहिँ म यहाँ नै अगाडि बढ्न थालेँ। यही व्यवसाय सँगसँगै मैले सगरमाथा आरोहण पनि पहिला नै सुरु गरेको थिएँ। सुरु गर्नको लागि तयार चाहिँ भएको थियो, तर हरेक कुराहरूको अभावले गर्दा चाहिँ म अगाडि बढ्न सकेको थिइनँ। अनि यो व्यवसाय अत्यन्तै सही लागेर एउटा लिम्बू समुदायलाई पनि यसमा अगाडि बढाउनुपर्छ र लिम्बू समुदायको पनि बाहुल्यता चाहिँ यसमा नभएको कारणले पनि मैले एउटा प्रचार प्रसार सन्देश दिनलाई पनि यो सगरमाथा आरोहण जाँदैछु अहिले चाहिँ।
कहिले हो तपाईँ सगरमाथा कहिले चढ्दै हुनुहुन्छ?
म सगरमाथा अब आउने अप्रिलको 10 तारिक चाहिँ यहाँ काठमाडौँबाट म प्रस्थान गर्छु।
कति दिन लाग्छ?
टोटल्ली मेरो 45 डेजको भनेछ, तर विदेशीहरूलाई चाहिँ प्रायः 90 डेजको टोटल्ली त्यहाँको चाहिँ 90 डेज हुन्छ, तर मैले चाहिँ 45 डेजमा चाहिँ अवश्य पनि सफलता हासिल गर्छु भन्ने सोचेको छु।
कसले गाइड गर्छ तपाईँलाई?
मलाई गाइड म सेल्फै छु अहिले। गाइड किन गाइड युज गर्दाखेरि अलिकति आर्थिक रूपमा पनि अलिक महँगो पर्ने भएकोले म आफै पनि एउटा क्लाइम्बर गाइड भएको कारणले पनि म आफै नै सेल्फ नै गर्छु भन्ने एउटा हिम्मत लिएको छु र अब विदेशीहरू अस्ट्रेलियन क्यानेडियन ग्रुपहरू हुन्छ, उहाँसँगै जोइन भएर जाँदैछु म चाहिँ।
ए, ग्रुपमा जाँदै हुनुहुन्छ जोइनमा?
ग्रुपमा जाँदैछु।
अनि त्यहाँ जानको निम्ति अप्ठ्यारोहरू, समस्याहरू चाहिँ के के छ तपाईँको लागि अहिले तत्काललाई?
तत्कालै त अहिले केही छैन। अब त्यहाँ गएपछि अब खुम्बु आइसफल भन्ने अलिक डेन्जर पोइन्ट छ, क्याम्प बेस क्याम्पदेखि क्याम्प वानसम्मको भने त्यहाँदेखि म त सहज नै हुन्छ। अब एक्लाइमेटाइजको लागि मैले ट्रेनिङ त माथि धेरै नै गर्नुपर्छ। अब अरू स्किल टेस्टहरू त म पहिला नै आफै पनि माउन्टेन क्लाइम्बर गाइड भएको कारणले मलाई खासै त्यस्तो समस्या हुँदैन भन्ने आशा गरेको छु। अब एक्लाइमेटाइज हो मेन भनेको, एक्लाइमेटाइज कस्तो हुन्छ त्यहाँबाट।
अहिलेसम्म कतिवटा हिमाल चढिसक्नुभयो?
अहिलेसम्म मैले त हिमाल त धेरै नै चढेँ भनौँ न। हिमाल नेपालको भ्रमणको हिसाबले त नेपालको मेची महाकाली भ्रमण सबै नै गरिसकेको छु। हुम्ला, जुम्ला, मुकुम, मनाङ, मुस्ताङ, रुकुम, रोल्पा।
ती हिमालहरू चढ्दाखेरि अप्ठ्यारो परिस्थिति महसुस गर्नुभएको छ कि छैन?
म तपाईँलाई थोरै भन्नु।
ओके।
यो त्यति भिजिट गर्दै गर्दाखेरि मैले हिमाल चाहिँ अब सगरमाथा क्षेत्रकै आमा डबम भन्ने एउटा डेन्जर पोइन्ट हिमाल छ, त्यो सगरमाथाभन्दा पनि धेरै डिफिकल्ट हिमाल हो माउन्ट। त्यो मैले चाहिँ 2 टाइम्स मैले कोरियन गेस्टहरूसँग गएको छु र आइल्यान्ड पिक भन्ने छ त्यही क्षेत्रमा, त्यस्तै गरेर आइल्यान्ड पिक अनि म्यारा पिक, अनि धम्पुस पिक धौलागिरीको, त्यस्तो हिमालहरू धेरै नै गरेको छु मैले चढेको छु।
त्यसमा अप्ठ्यारो महसुसहरू अथवा खतराको महसुस भएको छ कि छैन?
मलाई अहिलेसम्म त्यस्तो समस्या केही पनि आएन। एक्लाइमेटाइजले पनि समस्यामा हाईमा पनि मलाई समस्या आएन। सायद एउटा ताग्रामा निमाफुमाले मलाई रक्षा गर्नुभएको जस्तो लाग्छ, एउटा शक्ति पाएछ जस्तो लाग्छ मलाई। जति म हाईमा जान्छु त्यति नै मलाई शक्तिहरू प्रदान हुँदै जान्छ। यसरी शेर्पाहरू हुन्छ, शेर्पाहरू भन्दा नि भर स्ट्रङ तरिकाले नै आफू अगाडि बढिरहेको चाहिँ महसुस भएछ। त्यस्तो अप्ठ्यारोपनहरू कुनै पनि आएको थिएन मेरो अहिले चाहिँ।
अहिले चाहिँ तपाईँलाई सगरमाथामा चढ्दै हुनुहुन्छ, सगरमाथा चढ्दाखेरि त कतिजनाको त्यहीँ नै डेट एक्सपायर पनि हुन्छ, यसको बारेमा तपाईँले के सोच्नु भएको छ?
मैले त्यो डेट एक्सपायर हुन्छ त्यो त थाहा छ, तर त्यो त मैले केही सोचेँ अब त्यसलाई चाहिँ
ठिक छ, विजय भएर आउनुभयो, तपाईँ सफल आरोहण गरेर आउनुभयो भने त अर्कै कुरा होला, तर त्यो सफल हुन सक्यो भने के होला, सकेन भने के होला, यसको केही भन्न सकिन्छ? केही सोच्नु भएको छ?
सकिएन भने त अब फेरि ट्राई नै गर्छु म। अब प्रकृतिको खेल हो, भोलि के हुन्छ त जानेको छैन होइन। अब सक्सेस हुन्छ भन्ने आशा गरेको छु। अब हेरौँ, सक्सेस भए पछाडिको उद्देश्यहरू त धेरै, मेरो एमहरू धेरै नै छ र यसले नै एउटा लिम्बू समुदायलाई र एउटा राष्ट्रिय स्तरमा नै छाउने र हाम्रो कला संस्कृतिहरूलाई पनि जोगाउने, यसलाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि मैले प्रदर्शन गर्ने र विदेशीहरूलाई पनि हाम्रो यो पूर्व जिल्लामा भएको एउटा ओझेलमा परेको पर्यटकीय स्थलमा पनि विदेशी पर्यटकहरू ल्याएर चाहिँ र रोजगारको सिर्जना गर्ने उद्देश्यहरू लिएको छु। सबभन्दा
कति खर्च लाग्दो रहेछ?
टोटल यसमा मेरो अहिले व्यक्तिगत खर्च चाहिँ 20 लाखसम्म छ, नेपाली 20 लाख, नेपाली 20 लाख।
नेपाली 20 लाख जम्मा चढेर फर्किँदासम्म चाहिँ कति खर्च लाग्छ?
हजुर, काठमाडौँ आएस फर्किँदासम्म
जम्मा 20 लाखमा चढेर आउने सकिन्छ?
चढेर 20 लाखसम्म आउन सक्ने खालको वातावरण। त्यो हामीले शेर्पा हेल्पर युज गऱ्यो भने त 30 लाख क्रस नै हुन्छ नै त्यो त। तर शेर्पा मैले युज गरेको छुइनँ, अब हेल्पर युज नगरिकन आफै जाँदैछु। त्यसले गर्दाखेरि खर्च
खर्च चाहिँ के के कुरामा खर्च हुँदो रहेछ त्यत्रो धेरै 20 लाख?
धेरै खर्च त अब लजिङ फुडिङ नै भयो।
के के कुरामा खर्च हुन्छ?
लजिङ फुडिङ लागेर अब सबै इन्सुरेन्सदेखि लिएर रोयल्टीदेखि लिएर अक्सिजन किन्नेदेखि लिएर त्यसमा चाहिँ अब त्यो चाहिँ हामीले एजेन्सीलाई बुझाउने हो। एजेन्सीलाई मैले 10 लाख चाहिँ बुझाइसकेको छु, 10। अब बाँकी चाहिँ भनेको इक्विपमेन्ट एजेन्सीलाई, एजेन्सीले नै, एजेन्सी मार्फत नै जाने हामी चाहिँ।
10 लाख कसलाई बुझाउनु?
जो नेपाल यो expedition trekking agency, expedition trekking agency हुन्छ, त्यहाँलाई बुझाउने हो। अब बाँकी भनेको चाहिँ आफ्नो सेल्फको लागि अब इक्विपमेन्ट पनि धेरै महँगो हुन्छ। इक्विपमेन्ट मैले 7 लाखसम्मको चाहिँ इक्विपमेन्टहरू खरिद गरेको छु। अब नेपाल माउन्टेन, नेपाल अब विश्वको सगरमाथा शिखर सगरमाथा चढ्नुलाई इक्विपमेन्ट फाल्टै हुन्छ। हामीले तल्लो लेभलमा चाहिँ 6000तिर युज गरेको इक्विपमेन्ट र माथि 8000 परेको इक्विपमेन्ट धेरै फरक हुन्छ र क्वालिटीमा फरक हुन्छ र प्राइसमा पनि धेरै फरक हुन्छ।
अब तपाईँले जुन यो सबै कुराहरू भनिरहनु भयो, यसको लागि तपाईँ आफै व्यक्तिगत जाँदै हुनुहुन्छ होइन? यसको लागि तपाईँलाई खर्च पानी जुटेको छ कि छैन?
खर्च पानीको हिसाबले मैले किराँत याक्थुम चुम्लुङ विश्वभरिका किराँत याक्थुम चुम्लुङलाई मैले चाहिँ जानकारी गराएको थिएँ, पत्र गरेको थियौँ एउटा, किनभने म पनि एउटा दक्षिण कोरियाकै किराँत याक्थुम चुम्लुङको सचिव भएको नाताले, किनभने मैले जहाँ चुम्लुङलाई एउटा कि चुम्लुङ एउटा लिम्बू समुदायको अभिभावक भूमिका निर्वाह गर्ने एउटा अभिभावक हो। यही चुम्लुङकै ब्यानर मैले पनि जहाँ सोचेको छु, चुम्लुङको विश्वभरिका चुम्लुङहरूको लोगोलाई चाहिँ एउटा ब्यानरमा राखेर त्यसबिचमा अब केन्द्रको लोगो राखेर चाहिँ विश्वभरिको चुम्लुङहरूको प्रतिनिधित्व गरेर अगाडि बढ्ने, त्यसभित्र लिम्बू समुदायको भन्ने त्यो सोच बनाएको छ। र आर्थिक सङ्कलन अहिलेसम्म चाहिँ दक्षिण कोरियाबाट नेपाली समथिङ 1,70,000सम्म आएको छ, अरू भनेको प्राप्त भएको छैन। हेरौँ,
त्यो खर्च तपाईँ जाने खर्च त सबै जुटिसकेको छ,
अहिले जुटिसकेको छैन, मैले आफै व्यक्तिगत रूपमै लगानी गरिसकेको छु।
व्यक्तिगत रूपमा लगानी गरिरहनु भएको छ।
हजुर, अब जुट्ने क्रम जारी नै छ, जुट्छ भन्ने एउटा जानकारी चाहिँ प्राप्त भइरहेको छ अहिले।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो एउटा तपाईँहरूले दिनुभएको साथ सपोर्ट, एउटा हौसला, एउटा सानो शब्द नै मेरो लागि ठुलो कुरा हो। र भोलि मैले अगाडि चालेको पाइलाहरूमा तपाईँले दुई चार शब्द सहयोग गर्नु, आर्थिक ठिक छ, सकिन्छ आर्थिक सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने एउटा दुई चार शब्दले भए पनि सहयोग गरिदिनु भयो भने त्यो नै मेरो लागि ठुलो कुरा हुनेछ। आखिर मैले गरेको मेरो व्यक्तिगत रूपमा होइन कि मैले ऐतिहासिक काम, यो एउटा लिम्बू समुदायको ऐतिहासिक कामको लागि थालनी गरेको छु। यसले भोलि कविराज लिम्बू होइन कि लिम्बू समुदायले पनि त्यो एउटा व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि पनि लिम्बू समुदायले एउटा फाइदाको विषय छ। अवश्य पनि तपाईँले एउटा साथ सपोर्ट र हौसला ऊर्जा दिनुहोस्, त्यही भन्छु म।